वन्देहं शीतला देवी रसम्बस्थान दिगम्बरायं भर्जनी कलशोपेतं शूर्पालंकृतं मस्तं कामं भन्ने खालको एउटा मन्त्र रहेछ। यस मन्त्रको अर्थ हुन सक्छ गधाको पिठ्युमा आसीन दिगम्बरा, हातमा कुचो र कलश धारण गरी भएकी, टाउकोमा नाङ्लो बोकेकी भगवती शीतलाको म वन्दना गर्दछु भनेर भनिएको रहेछ नेपालीमा भने। यस व्रतको सबैलाई शुभकामना होला। हेल दरबारको तर्फबाट यहाँहरूलाई अनुरोध छ। अब अर्को पृष्ठ, विश्व अटिजम जागरुकता दिवस भनेको रहेछ। विश्व अटिजम जागरुकता दिवस भनेको के हो? घटनाक्रम अगाडि बढ्छ। अटिजम जागरुकता दिवस अटिजम स्पेक्ट्रम डिसअर्डरको बारेमा जागरुकता र साझेदारीमा बढाउन र अटिजम भएका व्यक्तिहरूको समावेशीकरण र स्वीकृतिलाई बढावा दिन हरेक वर्ष अप्रेल 2 मा मनाइने वार्षिक दिवस हो। संयुक्त राष्ट्र सङ्घको महासभाले अप्रेल 2 लाई विश्व अटिजम सचेतना दिवसका रूपमा तोक्न सर्वसम्मतिले मतदान गरेपछि पहिलो पटक अटिजम जागरुकता दिवस सन् 2008 मा यो दिवस मनाइएको पाइन्छ। अटिजमको बारेमा सचेतना दिने र त्यसले समस्या भएको बालबालिकाहरूको विशेष स्याहारमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घको आह्वानमा यस वर्ष पनि विश्वभरि यो दिवस मनाइँदैछ। अटिजम भनेको के हो भन्दाखेरि अटिजम वा अटिजम स्पेक्ट्रम डिसअर्डर SSD एक यो अङ्ग्रेजी शब्दमा नेपालीमा लेखेपछि कसरी पढ्नुपर्छ भन्ने कुराहरू पनि यहाँ आयो। न्युरो डेभलपमेन्टल समस्या हो जसले मानिसको सामाजिक अन्तर्क्रिया, सञ्चार र व्यवहारलाई असर गर्दछ। यो एक स्पेक्ट्रम डिसअर्डर हो जसको लक्षण र विशेषताहरू व्यक्तिहरू पछि फरक फरक वा समान पनि हुन सक्छन् भन्ने खालको कुरा आयो। अटिजम सामान्यतया प्रारम्भिक बाल्यकालमा पत्ता लाग्छ, यद्यपि यो कहिलेकाहीँ वयस्क जीवनमा पनि पत्ता लागेको पाइन्छ। अटिजमको यति मात्र लक्षण हुने भनेर भन्न सकिने अवस्था नभए पनि सामान्यतया अटिजमको केही लक्षणहरू यस प्रकार रहेका छन्। केही सामान्य लक्षणहरू सामाजिक अन्तर्क्रिया र कुराकानी गर्न या कुनै पनि प्रकारको सञ्चार समन्वय गर्न कठिनाइ हुनेछ भने व्यवहार वा दिनचर्या दोहोरिनेछ। इन्द्रियहरू र संवेदनशील वा संवेदना प्रशोधनमा समस्या, एउटा गतिविधिबाट अर्को गतिविधिमा जाँदा वा वातावरण परिवर्तन गर्दा कठिनाइ अवस्था भनौँ कुनै पनि प्रकारको परिवर्तन स्वीकार्न गाह्रो हुने। भनेपछि हाम्रो घर परिवारमा पनि यस्ता समस्याहरू चाहिँ देखा पर्ने रहेछन्। लक्षणहरू चाहिँ एक दुईजनाको फटाफट मैले अनुभव गरेँ। कुनै विशेष विश्व वा वस्तुहरूमा गहन चासो हुने भनेर जिज्ञासा, एकदम तपाईँहरूको जिज्ञासा बढिरहेको छ भने यो अटिजम भन्ने चिज लागेको हुनसक्छ भन्ने खालको कुराहरू पनि यहाँ आयो। नेपालमा अकाडमी अफ साइकोलोजीका अनुसार अटिजम भएका सबैको सबै लक्षणहरू एकमुष्ट रूपमा हुन्छन् भन्ने हुँदैन, ननै अटिजम सहितका व्यक्तिहरूको एक प्रकारको हुन्छन् र यी लक्षणहरू अटिजमको पहिचानमा सहायक सिद्ध भए तापनि यी लक्षणहरूकै आधारमा अटिजम भएको व्यक्तिहरूलाई सीमित घेरामा राखी व्याख्या गर्न उचित हुँदैन। आज न्युरो डाइभर्सिटीको अवधारणा विश्वभर गुज्रिरहेको अवस्थामा अटिजमलाई समस्याले साटो विविधताको रूपमा हेर्न जरुरी भएको छ भने अटिजम सहितका व्यक्तिहरूलाई गुणहरू पहिचान गरी उपयोगमा ल्याउन सके सो व्यक्ति वा समाज सबैभन्दा निमित्त फाइदाजनक हुन सक्दछ। अटिजमको विषयमा मुख्य बुझ्नुपर्ने कुरा भनेको सही अवसर र मार्गदर्शन पाएमा अधिकांश अटिजम सहितका व्यक्तिहरूको सफल जीवन यापन गर्न सक्षम हुन्छन्। संसारमा यस्ता धेरै अटिजम सहितका व्यक्तिहरू छन् जो सामाजिक तथा व्यवसायीकरण आत्मनिर्भर भएर बाँचेका छन् भनेर चाहिँ यो अझै चाहिँ लामो रहेछ, यसलाई मैले यहीँ छुट्याउन चाहिँ कोसिस गरेँ सम्पूर्ण। त्यस पछाडि यो अर्को घटनाक्रम के छ भन्दाखेरि आज यो एसएलसीको परीक्षामा सहभागी हुने चाहिँ नि यो एसएलसीको अनिवार्य आज के रहेछ त भन्दाखेरि आज अनिवार्य विज्ञान विषय रहेछ। 2080 को एसएलसीको एसईईको, पहिला त एसएलसी भनिन्थ्यो, अहिले एसई भएको छ, सी भएको छ। एसई परीक्षा 2080 साल चैत्र 15 गतेदेखि चैत्र 17 गतेसम्म सञ्चालन हुँदैछ। परीक्षा नियन्त्रण कार्यालय सानो टिमले आजदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पुरा गरेको र परीक्षा बिहान 8 बजेदेखि सञ्चालन हुने जानकारी गराएको छ। देशभरका परीक्षा केन्द्रमा एकैसाथ सुरु हुने परीक्षाको।
सम्पूर्ण तयारी भएको कुरो जानकारी गराउन चाहन्छौँ। परीक्षामा सहभागी हुन 4,89,000 विद्यार्थी सहभागी हुँदैछन्। तालिका अनुसार आज अनिवार्य विज्ञान तथा प्रविधिक विषय परीक्षा हुनेछ। यस परीक्षा सम्बन्धमा उम्मेदवारीहरूलाई 8 विषयको परीक्षा उपस्थित हुनुपर्नेछ। तीमध्ये अङ्ग्रेजी, नेपाली, विज्ञान, सामाजिक अध्ययन, गणित र वातावरण, जनसङ्ख्या र स्वास्थ्य अनिवार्य विषय हुन् भने जबकि ऐच्छिक गणित, लेखा, कम्प्युटर, अर्थशास्त्र ऐच्छिक विषय हुन्। यी ऐच्छिक विषयहरूमध्ये विद्यार्थीहरूले कुनै दुई विषय छनौट गर्नुपर्नेछ। सम्पूर्ण परीक्षार्थीहरूलाई यल दरबारको तर्फबाट शुभकामना भनेर टक्र्याउन चाहे र अब घटनाक्रमहरू अगाडि बढाउन सक्नुहुन्छ विप्लवजी। विप्लवजी तयार हुनुहुँदो रहेछ ल।
धन्यवाद अरुण सर। अब म सिधै राशिफलतर्फ प्रवेश गर्न चाहन्छु। राशिफलभन्दा अगाडि आजको मौसम केही छ भने मौसमको बारेमा पनि केही जानकारी दिन चाहन्छु। आजको मौसम यस प्रकार रहेको छ। नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। सोही कारण अहिले देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। त्यस्तै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जनसहित चट्याङसहित हल्का वर्षा हुनेछ भनेर आजको मौसम यो किसिमको रहेको छ। त्यस्तै अब आजको शेयर राशिफल, तपाईँको पेसा, व्यवसाय र कारोबार कस्तो रहला भन्ने विषयमा आजको राशिफल म तपाईँहरूलाई सुनाउन चाहन्छु। राशिफल सुरु हुन्छ मेष राशिबाट। पेसागत जीवनमा लाभ र करत मिल्नेछ। अरूको विश्वास जित्न सक्ने भएकाले कार्य सफलता मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आम्दानीमा पनि वृद्धि देखा पर्दा आर्थिक उन्नति हुनेछ। साझेदारीमा पनि समस्या देखा पर्नेछ। शेयर क्षेत्र अनुकूल रहने छैन भनेर मेष राशिको राशिफल सुरु यसरी हुन्छ। वृष राशितर्फ जाउँ। भाग्यको साथ रहेकाले आम्दानीमा पनि वृद्धि हुनेछ। पेसागत जीवनमा प्रगति हुनेछ। आफ्नो भूमिकाको साझेदारीमा गरिएका कामहरूमा भने समस्या देखा पर्नेछन्। आत्मबल उच्च हुनेछ भने शेयर क्षेत्र भने प्रतिकूल रहने अवस्था छ। त्यस्तै मिथुन राशितर्फ जाउँ। पेसागत जीवनमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुपर्ने समय रहेको छ। भाग्य बलियो रहेको छ। मनोबल उच्च हुने भएकाले दृढ व्यक्तित्व बनिन्छ। रिस भने अत्याधिक कडा खालको हुने भएकाले संयमित भएर काम गर्नुहोला। जीवनसाथीको सल्लाह लिएर काम गरेमा धेरै फाइदा मिल्नेछ। शेयर क्षेत्र भने औसत अवधि। कर्कट राशितर्फ जाउँ। रोजगारी समस्याहरू देखा पर्न थाल्नेछन्। मनमा साझेदारीमा गरिएका काममा पनि समस्याहरू देखा पर्नेछन्। सन्तानबाट पनि सुख प्राप्त हुने छैन, जसले गर्दा मनमा उदासीनता बढ्नेछ। शेयर क्षेत्र भने केही सकारात्मक रहनेछ। राशि लाभकारिता थपिने, सकारात्मक रहनेछ। त्यस्तै कन्या राशितर्फ जाउँ। मनमा दुविधा र अत्याधिक बढी विचारहरू आएर अन्यलता पारिदिनेछ। साझेदारीमा गरिएका काममा पनि समस्याहरू बढ्न पुग्नेछन्। पेसागत जीवनमा शत्रुतापूर्ण वातावरण उत्पन्न हुनेछ। आम्दानीमा कमी आउनेछ भने शेयर क्षेत्र भने पनि औसत अवस्थामा रहेको छ। अगाडि बढौँ, तुला राशितर्फ जाउँ। अध्ययन अध्यापनमा मन जानेछ। भित्री बुद्धि सक्रिय हुने भएकाले बाहिरबाट हेर्दा चलाक व्यक्तित्व देखिनेछ। पेसागत जीवनमा उन्नति प्रगति हुनेछ भने शेयर क्षेत्र जोखिमपूर्ण अवस्थामा रहेको देखिन्छ तुला राशिहरूका लागि। वृश्चिक राशितर्फ जाउँ। साझेदारीमा गरिएका काममा प्रगति हुन पुग्नेछ। आम्दानी गर्नुपर्दछ भन्ने सोचमा आउने तीव्रताले आएका क्षेत्रमा सक्रियता बढ्नेछ।
दाम्पत्य जीवनमा समझदारी कायम हुनेछ। पेसाप्रति समर्पित हुने र मेहनत गर्न मन लाग्नेछ। शेयर कारोबार पनि सकारात्मक रहेको छ आजको दिनको लागि। त्यस्तै धनु राशितर्फ जाउँ। भाग्यको साथ नरहेकाले मेहनत धेरै तर फल कम मात्र प्राप्त हुनेछ। शत्रुतामा वृद्धि हुन जाने भएकाले हरदम यसबारेमा संयमित रहनुहोला। पेसागत जीवनमा वाद विवादमा फस्ने स्थिति आउनेछ। मेहनत र पराक्रमी शैलीमा कमी आउनेछ। शेयर क्षेत्र भने औसत खालको रहनेछ। अगाडि बढौँ मकर राशितर्फ। परिवारको साथबाट सुख शान्तिको अनुभूति हुन जानेछ। परिवारका सदस्यहरूले तपाईप्रति विश्वास गर्नेछन्। भाग्य बलियो भएकाले परिस्थिति अनुकूल बन्दै जानेछ। शेयर बजार भने सकारात्मक रहनेछ। कुम्भ राशितर्फ अगाडि बढौँ। व्यक्तित्वको प्रभाव बढ्न जाँदा सबैको साथ र समर्थन मिल्नेछ। पेसागत जीवनमा प्रगति हुनेछ। आम्दानीमा पनि वृद्धि हुनेछ। जीवनसाथीको साथ लिएर गरेका कामहरूमा सफलता हात पर्नेछ। शेयर क्षेत्र भने औसत अवस्थामा रहेको छ। राशि रहेको छ। व्यक्तित्वमा दृढता हुनेछ। प्रतिस्पर्धात्मक स्वभाव हुनेछ। पारिवारिक मिलन हुनेछ। पेसागत जीवनमा भने द्वन्द्वात्मक अवस्था आउनेछ। आम्दानीमा कमी आउने हुँदा आर्थिक व्यवस्थापनमा असन्तुलन ल्याउन सक्नेछ। शेयर क्षेत्र भने सकारात्मक रहनेछ भन्दै मैले राशिफल सेक्सनलाई यहीँ अन्त गरेँ। राशिफल सुनेकै आधारमा शेयर बजारमा लगानी नगर्नु हुन अनुरोध गर्दै अबको समाचार सेक्सन लिएर राहुल सर आउँदै हुनुहुन्छ भन्ने आशा गर्दै म बिदा भएँ। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यल दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ। यदि प्रत्यक्ष सुन्न पाउनु भएको छैन भने विभिन्न नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट सुनेर प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ भने प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा सहभागी भएर सूचना, जानकारी, आफ्ना भनाई, प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। सकेसम्म कार्यक्रममा हामीले ती विषयहरू समावेश गर्ने कोसिस गर्नेछौँ। लागौँ सधैँ जस्तै विभिन्न अनलाइन पत्रपत्रिकामा भएका आजका अर्थ र राजनीतिक समाचारहरूतर्फ। सोमबार प्रतिनिधि सभा बैठकमा विद्युतीय व्यापार सम्बन्धी विधेयकमा छलफल हुँदा एमाले सांसद किरण कुमार शाहले विधेयकको विषय नै नबुझी धारणा राखे। विद्युतीय माध्यम अर्थात् अनलाइन माध्यमबाट हुने व्यापारलाई व्यवस्थित र नियमन गर्न सरकारले ल्याएको विधेयकमाथि प्रतिनिधि सभामा छलफल भएको थियो। तर छलफलका क्रममा उनले बिजुली व्यापारसँग जोडेर आफ्नो धारणा राखेका छन्। सोमबार प्रतिनिधि सभामा छलफल हुँदा 34 सांसदले सैद्धान्तिक छलफलमा भाग लिँदा 22औं नम्बरमा एमालेका किरण कुमार शाहले 3 मिनट विद्युत व्यापारबारे धारणा राखे। 2 असारमा राष्ट्रिय सभामा दर्ता भएको विद्युतीय व्यापार विधेयक 28 असारमा राष्ट्रिय सभाले सैद्धान्तिक छलफल गर्दा छलफलमा सहभागी भएका सबै सदस्यले विद्युत व्यापारबारे नै चर्चा गरेका थिए। उक्त विधेयक राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा आएपछि सोमबार छलफल भएको हो भनेर यो खबर अनलाइन खबरमा छ। जब विधेयकमाथिको छलफलमा सांसदले बुझ्दै नबुझी बोले भन्ने शीर्षकको खबर। यस्ता छन् देशका सांसद। अब बाँकी जनताको कुरो के भन्नु। सत्ताले विभाजनको डिलमा नौपा भन्ने खबर पनि छ। बुढाबुढी भएको नागरिक अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी नौपाको केन्द्रीय कार्यालय अनामनगरमा सोमबार दिउँसो पार्टी कार्यकर्ताबीच हात हालाहाल भएको छ। पार्टी संरक्षक रेशम चौधरी र अध्यक्ष रजिता श्रेष्ठका समर्थकहरू बीच हात हालाहाल हुँदा केन्द्रीय कार्यालय तनावपूर्ण बनेको हो। रञ्जिता पक्षधरका केही नेताले रेशमले ज्यान मार्ने धम्की दिएको आरोप लगाएका छन्। लगत्तै रेशमले रञ्जिताकै कारण आफू आत्महत्याको तहमा पुगिसकेको भावनात्मक प्रतिक्रियासँगै पार्टी विभाजनकै संकेत दिएका हुन् भनेर दुईटा बुढाबुढीको नौटंकी देख्न पाइएको छ। पढ्न पनि कन्फारो तात्ने खाले छ। अलमलमा मुख्यमन्त्री प्रदेशसभा फेस गर्ने कि राजीनामा दिने भन्ने अर्को खबर पनि अनलाइन खबरमा छ। संविधानको व्यवस्था अनुसार गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले अब 3 दिनभित्र विश्वासको मत लिइसक्नु पर्नेछ। सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ र माओवादी केन्द्रले 23 फागुनमा समर्थन फिर्ता लिएको थियो। साथै गण्डकी प्रदेश सभा नियमावली नियम 150 अनुसार मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन 2 दिन अगाडि नै सूचना संसदलाई दिनुपर्छ। तर मुख्यमन्त्री पाण्डेले अहिलेसम्म कुनै सूचना दिएका छैनन्। मुख्यमन्त्रीले विश्वासको मत लिने हो भने 20 गते 2 बजेभित्र सूचना पठाइसक्नुपर्ने प्रदेश सभा सचिवालयका कानुन अधिकृत कुमार रिजालले जानकारी दिए। अर्थात् मुख्यमन्त्री पाण्डेले भोलि 2 बजे अगावै विश्वासको मत लिने वा राजीनामा दिने निर्णय लिनुपर्ने हुन्छ भनेर यो 4 नम्बर प्रदेशको कुरो छ। यी प्रदेशका नौटंकी सुन्दाखेरि कनपारो तात्ने खाले छ। लाग्छु अर्को खबरतर्फ। विश्वप्रकाशको ब्रिफिङ, 30 वर्षपछि इलाम 2 मा काङ्ग्रेसलाई अवसर भन्ने यो खबर छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2 मा उपचुनाव जित्ने अवस्था रहेको नेतृत्वलाई ब्रिफिङ गरेका छन्। पूर्व सभामुख सुभाष नेमाङको निधनपछि रिक्त इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि 15 वैशाखमा उपनिर्वाचन हुँदैछ। एमाले नेमाङका छोरा सुवाङलाई उम्मेद्वार बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिलन लिम्बूलाई उठाएको छ। काङ्ग्रेसले भने उम्मेद्वार छानेको छैन। उम्मेद्वारको टुङ्गो लगाउन संसदीय बोर्डको बैठक भोलि मंगलबार दिउँसो 2 बजे बोलाइएको छ। त्यसको अघिल्लो दिन पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसेको थियो। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकमा हालै इलाममा गएर फर्किएका महामन्त्री शर्माले त्यहाँको अवस्थाबारे जानकारी गराएका थिए। 2079 मङ्सिरको चुनावमा नेमाङ 30,020 मतका साथ निर्वाचित हुँदा काङ्ग्रेस उम्मेद्वार डम्बर बहादुर खड्काले 29,906 मत पाएका थिए भनेर यो खबर पनि अनलाइन खबरमा थियो। विश्वप्रकाशको ब्रिफिङ, 30 वर्षपछि इलाम 2 मा काङ्ग्रेसलाई अवसर भनेर मुख मिठाएका होलान्। अघिल्लो पटकका ती दुईटा पार्टीको मत पनि जोडे। मधेसका गृहमन्त्रीले लिएका थिए एक वर्षमै 330 पटक भत्ता भनेर यो अख्तियारको अंकुश भन्ने विषयमा छ। कस कसले कति कति लिए, 2 वर्षमा कसले कति बुझे भत्ता भन्ने मात्रै म पढ्छु। ज्ञानेन्द्र यादवले 656 पटक बुझेछन् 16,40,000 रुपियाँ। त्यस्तै सरोज सिंह भन्नेले बुझेछन् 16,40,000 रुपियाँ, 656 पटकै बुझेछन्। 7,90,000 बुझ्ने मान्छेको नाम हो कोमल खत्री, जसले 316 पटक पैसा बुझे। 7,05,000 पैसा रहेछ अरुण झा नाम गरेका व्यक्तिले बुझेका 282 पटक। 7 लाख रुपियाँ बुझे प्रेम श्रेष्ठ नाम गरेका व्यक्तिले 280 पटक भने 3,82,000 रुपियाँ पैसा बुझेका रहेछन् कुल कृष्णहरि पुष्कर 153 पटक। है, अर्थ सचिव नि यस्तो पारेर छन्। मधेसका गृहमन्त्रीले लिएका थिए एक वर्षमा 330 पटक भत्ता भनेको छ। मान्छे टाउकेको नाम धेरै छ। अर्थ सचिवले पनि, अहिलेका अर्थ सचिव जसले 153 पटक भत्ता 3,82,000 बुझे भनेर यो अनलाइन खबरले लेखेको कुरा मैले पढेर सकेँ। यो सँगै म लाग्छु अब 20 सालाका केही सामग्रीहरूतर्फ। निरन्तर ओह्रालो लाग्दै शेयर बजार जानकार भन्छन् नीतिगत सपोर्टको आवश्यकता भन्ने शीर्षकको 20 सालाको यो खबर छ। साताको दोस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको गिरावट आयो। नेप्से परिसूचक 6.26 अङ्क अर्थात् 0.31% घटेर 2012.07 बिन्दुमा पुग्यो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.25% घटेर 355.66 बिन्दुमा पुग्यो। यो दिन नेप्सेमा सूचीकृत मध्ये 315वटा कम्पनीको 72,90,200 किता सेयर 2 अर्ब 87 करोड 47 लाख रुपियाँभन्दा बढीको कारोबार भयो। आजको बजारका जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, तत्काल कुनै राम्रो समाचार नआउने देखिएकोले बजार केही दिनदेखि घटिरहेको छ। नीतिगत फेरबदल भइहाले पनि वैशाखमा मात्र हुन सक्ने देखिन्छ। बजारमा फेरि नयाँ आइपिओको लहर आउने भएको छ। यसले बजारबाट धेरै पैसा बाहिरिनेछ। प्राविधिक रूपमा पनि बजार कमजोर देखिएकोले तत्कालै बजारमा सुधार हुने अवस्था नदेखिएको थापा बताउँछन्। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका सञ्चालक वीरेन्द्र विष्ट पनि भन्छन्, अहिले बजारले नीतिगत सपोर्ट खोजेको छ, त्यसैले राष्ट्र ब्याङ्कले पनि केही गर्ला भन्ने आश गर्न सकिन्छ। बजार धेरै घटे 1960 सम्म मात्र घट्न सक्छ। बजार यही बिन्दु वरिपरि केही समय चल्न सक्छ। ल आज लगानीकर्ताले सस्तोमा सेयर बेच्न नचाहँदा कारोबार घटेको विष्टको विश्लेषण छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये होटल र व्यापार समूह बाहेक अरू सबै समूहमा गिरावट आएको छ भनेर यो समाचारमा उल्लेख गरिएको छ। तिनै बत्तीसेका विश्लेषक कहिले टेक्निकलहरूले घट्छ भन्छन्, कहिले समाचारले घट्छ भन्छन्। यस्ता यी अवतारीको कुरा सुनेर जनताको पैसो खरानी। लागौँ अर्को खबरतर्फ। वार्षिक औसत 25% लाभांश बाँडेको हाथवे इन्भेस्टमेन्टको आगामी यात्रा कता भनेर यो खबर अर्जुनजीले बनाउनु भएको छ। यसो हेर्दाखेरि अस्ति 10% दिएको थियो, यहाँ 25% उल्लेख गरियो औसत रूपमा भनेर। समाचार अगाडि बढ्छ। हाथवे इन्भेस्टमेन्ट कम्पनी नेपालका लगानी समूहमा रहेको 7वटा कम्पनी मध्येको एउटा कम्पनी हो। यो कम्पनी सन् 2009 मा स्थापना भएको कम्पनी हो। कम्पनीले खास गरी पुँजी बजार, पर्यटन, पूर्वाधार र वित्तीय क्षेत्रमा लगानी गर्ने काम गरेको छ। आर्थिक वर्षको दोस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 1 अर्ब 17 करोड रुपियाँ रहेको छ। कम्पनीको जगेडामा 78 करोड 16 लाख रुपियाँ रहेको छ भने यस हिसाबले कम्पनीको कुल पुँजी 1 अर्ब 95 करोड रुपियाँ रहेको छ। कम्पनी 59,43,000 रुपियाँ घाटामा रहेको कम्पनी 59,43,000 रुपियाँ घाटामा रहेको छ। हामी यो सँगै कम्पनीको प्रतिशत आम्दानी पनि 0.50 रुपियाँ ऋणात्मक रहेको छ। कम्पनीको बुक भ्यालु 83 रुपियाँ 84 पैसा रहेको छ भने रिटर्न अन इक्विटी 0.61% मात्रै छ। अघिल्लो आर्थिक वर्षमा कम्पनीको रिटर्न अन इक्विटी 3.37% रहेको थियो। पुँजी बजारमा लगानी गर्ने यो कम्पनी पछिल्लो वर्षमा खास गरी शेयर बजारमा गिरावट आउँदा वित्तीय सूचकहरूमा पनि गिरावट आएको छ। यस वर्ष मात्रै दोस्रो बजारमा कारोबारमा आएको यो कम्पनीले गएको 3 वर्ष नै नगद तथा बोनस सेयर गरेर 75.55% लाभांश दिइसकेको छ। प्राविधिक पक्ष हेर्दा फियर एन्ड ग्रिडको आधारमा यो कम्पनी हाल साप्ताहिक बेरिस सेन्टिमेन्टमा चलेको छ। यसको अर्थ कम्पनीमा लगानीकर्ताहरूको आकर्षण खासै नरहेको भन्ने हो। कम्पनीको 52 साताको मूल्य 1087 रुपियाँ उच्च थियो भने न्यून मूल्य 287 रुपियाँ पुगेको थियो। हाल कम्पनीको अन्तिम मूल्य 890 रुपियाँ रहेको छ। कम्पनीमा 87.5% संस्थापक समूहको स्वामित्व रहेको छ भने 12.5% सर्वसाधारण समूहको स्वामित्व रहेको छ भनेर भनियो। यसो यो संरचना हेर्दाखेरि अर्को पटक आन्दोलन गर्ने नेता जन्माउने कम्पनी भनेर मैले प्याट्टै भन्ने, जसलाई रिस उठ्छ आफ्नै टाउको भित्तामा ठोक्नु होला। सूर्यज्योति लाइफ इन्सुरेन्सको 1.42 करोड कित्ता सेयरको लकिन अवधि आज समाप्त हुँदै भन्ने अर्को खबर पनि छ विशालामै। सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको लकिन समयावधि आज समाप्त हुने भएको छ। कम्पनीले एक सूचना जारी गर्दै साबिकको ज्योति लाइफ इन्सुरेन्सको संस्थापक सेयरधनीहरू तथा कर्मचारीहरूको लकिनमा रहेको सेयरको लकिन अवधि आज चैत 20 गते समाप्त हुन लागेको जनाइएको छ। साबिकको ज्योति लाइफ इन्सुरेन्स र सूर्य लाइफ इन्सुरेन्स एक आपसमा गाभिएर 2079 पुस 7 गतेदेखि सूर्यज्योति लाइफ इन्सुरेन्सको नामबाट एकीकृत कारोबार सुरु गरेका थिए। साबिक ज्योति लाइफको 2077 फागुन 13 गतेदेखि फागुन 28 गतेसम्म सर्वसाधारण कर्मचारीलाई समेत गरी आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओ सर्वसाधारणलाई 2077 चैत 13 गते बाँडफाँड गरिएको थियो। साबिकको ज्योति लाइफ इन्सुरेन्सको संस्थापकको स्वामित्वमा रहेको 1,01,75,979 किता संस्थापक समूहबाट सर्वसाधारणमा परिणत भएको थियो। भएको 37,91,051 किता र कर्मचारीको स्वामित्वमा रहेको 9,79,293.50 किता गरी कुल 1,42,66,323.50 किता सेयरको लकिन अवधि समाप्त हुन लागेको हो भनेर यो खबर आयो। लकिन पिरियड समाप्त भएपछि सेयर दोस्रो बजारमा कारोबार आउनेछ, तर कम्पनीका सञ्चालक, कार्यकारी प्रमुख, कम्पनी सचिव, उच्च व्यवस्थापकीय पदमा कार्यरत कर्मचारी र लेखा सम्बन्धी प्रत्यक्ष कार्यमा संलग्न कर्मचारीको हकमा भने सेयर रोक्का नै रहने कम्पनीले जनाएको छ भनेर यो विशालामा उल्लेख गरिएको खबर थियो। सिंगट्री हाइड्रोको 46.11 लाख किता अवितरित हकपत्र सेयरमा खरिद आवेदन दिने आज अन्तिम दिन भन्ने अर्को खबर पनि छ। सिंगट्री हाइड्रो इनर्जी लिमिटेडले बोलकबल प्रक्रिया मार्फत बिक्रीमा राखेको 46 लाख किता बढी किता अवितरित हकपत्र सेयर खरिदमा आवेदन दिने आज अन्तिम दिन हो। कम्पनीले गत फागुन 2 गतेदेखि 22 गतेसम्म 1:1 अनुपातमा निष्कासन गरेको हकपत्रमा आवेदन नपरेको 46,11,539 किता सेयर गत चैत 12 गतेदेखि लिलामीमा राखेको थियो। यो सेयर खरिदका लागि जो सुकै व्यक्ति, कम्पनी वा सङ्घ संस्थाले आवेदन दिन सक्नेछन्। सेयरको न्यूनतम मूल्य 100 रुपियाँ तोकिएको छ भने बोलकबल पेश गर्दा न्यूनतम 100 किता र अधिकतम सम्पूर्ण किताका लागि आवेदन दिन सकिने कम्पनीले जनाएको छ। लगानीकर्ताले मुक्तिनाथ ब्याङ्कको प्रधान कार्यालय, शाखा कार्यालयहरू भक्तपुर, ठिमी, कुमारीपाटी, बिर्तामोड, वीरगञ्ज, हेटौडा, जनकपुर, नारायणगढ, पोखरा, बागलुङ, बेनी, बुटोल, घोराई, सुर्खेत, नेपालगञ्ज, धनगढी, महेन्द्रनगरका शाखाहरू कार्यालयहरू र सिन्धु विकास ब्याङ्क चरीकोट दोलखाबाट समेत बोलपत्र आवेदन पेश गर्न सक्नेछन् भनेर यो खबरमा उल्लेख गरिएको थियो। यो सँगै आज विशालाका सामग्रीहरू सकिए। रेडमी नोट 13 सिरिजमा नयाँ वर्षको अफर भन्ने खबर आएको रहेछ। ग्लोबल टेक्नोलोजी लिडर साओमीले नयाँ वर्षको अवसरमा नयाँ साल नयाँ नोट नामक विशेष अफर लिएर आएको छ, जस अन्तर्गत ग्राहकहरूले रेडमी बड्स 4 एक्टिभा फ्रीमा एक्टिभ फ्रीमा र रेडमी वाच 3 एक्टिभ आकर्षक डिस्काउन्टमा प्राप्त गर्न सक्नेछन्। रेडमी नोट 13 प्रो वा रेडमी नोट 13 प्रो प्लस 5G को खरिदमा ग्राहकहरूले रेडमी बड्स 4 एक्टिभ निशुल्क पाउनेछन् भने रेडमी वाच 3 एक्टिभ 3499 रुपियाँमा छुट मूल्यमा प्राप्त गर्न सक्नेछन्, जसको वास्तविक मूल्य 5699 रुपियाँ हो। यसैगरी रेडमी नोट 13 खरिद गर्दा भने ग्राहकहरूले रेडमी बड्स 4 एक्टिभ निशुल्क पाउनेछन्। यस अफरले नेपाली बजारमा उच्च गुणस्तरीय पहुँच योग्य प्रविधि प्रदान गर्ने साओमीको आफ्नो प्रतिबद्धतालाई निरन्तरता दिएको कम्पनीले जनाएको छ। नोट 3 सिरिज अन्तर्गत 3 प्रकारका फोनहरू उपलब्ध हुनेछन्, जसमा रेडमी नोट 13, रेडमी नोट 13 प्रो र रेडमी नोट 13 प्रो प्लस 5G रहेका छन्। साओमीको यो अफर सीमित अवधिको लागि मात्र उपलब्ध छ। चैत 19 गतेदेखि सुरु भएको यो अफर वैशाख 9 गतेसम्म कायम रहनेछ, जसको मूल्य पनि दिएको छ। रेडमी नोट 13 को मूल्य 24,999, 6 जीबीको। अब यो विज्ञापन के गर्नु खै, तिनवटा मलाई मनपर्ने मोबाइल हो यो, मैले प्रयोग गरेको, नयाँ सिरिज आएछ, अब पैसो भयो त चिरिप्प पार्न हुन्थ्यो। लागौँ अर्को खबरतर्फ। बोनस सेयर पारित गर्न साल ट्रेडिङको कहिले बस्दैछ एजिएम भन्ने खबर। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको शुक्रबार चैत 23 गते साधारण सभा बस्ने भएको छ। सभा कम्पनीले शेयरधनीहरूलाई 15% बोनस सेयर कर तिर्न 0.79% नगद लाभांश वितरणको प्रस्ताव गर्नेछ। आर्थिक वर्ष 79-80 को सञ्चालन समितिका तर्फबाट वार्षिक प्रतिवेदन पेश हुनेछ। नाफा नोक्सान र नगद प्रवाह विवरण पनि छलफल हुनेछ। बुक क्लोज कम्पनीले चैत 9 गते गरिसकेको छ भने चैत 8 गतेसम्म कायम शेयरधनीहरूले मात्र सभामा भाग लिन र प्रस्तावित बोनस सेयर पाउन योग्य हुनेछन् भन्ने कुरा थियो। अर्को समाचार लागौँ, किन 20% लाभांशलाई पनि राम्रो भन्नुपर्ने अवस्था आयो, तथ्याङ्क हेर्नुहोस् भनेर यो खबर रहेछ। पछिल्ला वर्षहरूमा नेप्सेमा सूचीकृत कम्पनीहरूको लाभांश दर घट्दै गएको छ। अर्थतन्त्रमा आएको सुस्तताका कारण ब्याङ्क तथा वित्तीय संस्था तथा अरू समूहमा सूचीकृत कम्पनीहरूले राम्रोसँग व्यापार व्यवसाय विस्तार गर्न सकेका छैनन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खराब कर्जाको दबाब पर्दै गरेको छ। यी क्षेत्रको लाभांश दर पनि घट्दै गएको छ। यस्तै पुँजी वृद्धि अनुपातमा व्यवसाय विस्तार गर्न नसक्नु, आर्थिक मन्दीमा कोरोनाको प्रभाव अहिलेसम्म जारी रहनु लगायतका कारण पनि सूचीकृत कम्पनीहरूको व्यापारमा असर परेको अनुमान गर्न थालिएको छ। मुनाफा र रिजर्भ लगायतका कोषहरू नै प्रभावित भएपछि सूचीकृत कम्पनीहरूको लाभांश दर प्रभावित भएको हो। कम्पनीको मुनाफा र लाभांश वितरण क्षमता प्रभावित भएसँगै लामो समयदेखि यसको प्रत्यक्ष प्रभाव सेयर बजारमा देखिँदै आएको छ। जस्तै गत वर्षको नाफाबाट 19% लाभांश घोषणा गर्ने कम्पनी पनि सबैभन्दा धेरै लाभांश वितरण गर्ने कम्पनीको सूचीमा शीर्ष 10 स्थानमा परेका छन्। कस्तो 19 भनेको हौ, त्योभन्दा धेरै पनि दिन्छन् नि हौ। ल, यो ठ्याक्कै एभरेस्ट ब्याङ्क चार्टर ब्याङ्कलाई भने जस्तो लाग्यो मलाई, 19 भने भएर यो समाचारपछि अर्को समाचारतिर लागौँ। समय हामीलाई एकदमै अभाव छ। सधैँ विपरीत दिशामा परिवर्तन हुने सुन र सेयर बजार अहिले किन एकैसाथ बढिरहेका छन् भनेर यो खबर छ। सुन र सेयर र सुनको सम्बन्ध ऐतिहासिक रूपमा उल्टो रहेको छ। परम्परागत रूपमा सुन र सेयर बजार सधैँ विपरीत दिशामा परिवर्तन हुँदै आएका छन्। अर्थात् पुँजी बजार घट्दा सुनको भाउ बढ्ने र पुँजी बजार बढ्दा सुनको भाउ घट्ने हुँदै आए पनि पछिल्लो समय यो सम्बन्धमा केही परिवर्तन भएको देखिन्छ। पछिल्लो समय सेयर र सुनको भाउ एकसाथ बढ्दै आएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउले दैनिक जसो नयाँ रेकर्ड कायम गरिरहँदा पुँजी बजारले पनि नयाँ नयाँ उचाइहरू तय गर्दै गएको छ। अमेरिका, जापान, भारत लगायतका देशको सेयर बजार रेकर्ड उच्च बिन्दुमा कारोबार भइरहेको छ। यता अन्तर्राष्ट्रिय व्यापारमा बजारमा सुनको भाउ $2265 प्रति औंसको रेकर्ड उच्च बिन्दुमा पुगेको छ। तर यो सेयर बजार भने नेपालको चाहिँ थिएन, अन्तर्राष्ट्रिय थियो। लागौँ अर्को खबरतर्फ। अर्थतन्त्रको अवस्था, मुद्रास्फीति दर घट्यो, विदेशी मुद्रा सञ्चित बढ्यो भन्ने अर्को पनि खबर छ। सन् 2024 फेब्रुअरीमा नेपालको अर्थतन्त्रको सुधारमा अवस्थामा सुधार देखिएको छ। उच्च विदेशी मुद्रा सञ्चित, मुद्रास्फीतिमा कमी र पर्यटक आगमनमा आएको वृद्धिले देशको अर्थव्यवस्थामा सुधार देखिएको छ। यद्यपि बढ्दो आयात र न्यून निर्यातका कारण व्यापार घाटा बढ्न सक्ने अवस्था देखिएको छ। रेटिङ एजेन्सी केयर नेपालका अनुसार जनवरीमा मुद्रास्फीति 5.30% थियो, फेब्रुअरीमा 5% कायम भएको छ। मुद्रास्फीति 0.30%ले घटेको छ। यसैगरी होलसेल वस्तुको मुद्रास्फीति 3.40%ले घटेर 2.80% कायम भएको छ। निर्यात वृद्धि दर 6% ऋणात्मक छ भनेर यो डेटाहरू केही प्रस्तुत गरिएको छ। यसमा मन्थली डेटा की इकोनोमिक भेरिएबल भनेर राष्ट्र ब्याङ्कलाई उद्धृत गरेर यो डेटा राखिएको छ। यो समाचारमा हेर्न सक्नुहुन्छ। जानकारी दिने काम मेरो हो। लगानी सम्मेलनलाई लक्षित गरी विभिन्न स्थानमा सेमिनार, चीनको लगानी ल्याउन प्रधानमन्त्री र अर्थमन्त्रीको भिडियो सन्देश भनेर यो चिनिया लगानीकर्तालाई अर्थमन्त्री र प्रधानमन्त्रीले भिडियो सन्देश दिएको कुरा यो समाचारमा यो भिडियो कटिङ सहित राखिएको छ। नेपाली पैसाकै खबर हो यो। यसकारण रोकिएन बजारको ओह्रालो यात्रा।
यसकारण रोकिएन बजारको ओह्रालो यात्रा भन्ने अर्को पनि खबर छ। नेप्से सूचक सोमबार घटेसँगै 2000 मुनिकै मनोवैज्ञानिक रेखा नजिक आउन लागेको अवस्था छ। यो मनोवैज्ञानिक बिन्दु पनि छिरेर फेरि 1900कै रेखातिर आउने हो कि भन्ने त्रासमा लगानीकर्ता देखिएका छन्। नयाँ सरकार अनि नयाँ अर्थमन्त्री आए पनि भाषण बाहेक बजार सुधारका लागि अहिलेसम्म सिनको पनि भाँच्न सकेका छैनन्। त्यही कारण नेप्से तल झरेको हो भनेर समाचारमा सुरुवातमा भनिएको कुरा जानकारी गराए। अन्तिम समाचार छ, नागरिक उन्मुक्ति पार्टीको बैठकमा रजिता श्रेष्ठ र रेशम चौधरी पक्षबीच कुटाकुट मारामार भएको भन्ने खबर अघि पनि पढियो, यो नेपाली पैसामा पनि छ। यो सँगै नेपाली पैसाका आजका लागि समाचार सकिए। प्रतिनिधि सभामा आज मन्त्रीहरूले जवाफ दिँदै भन्ने खबर सेतो पार्टीले छापेको छ। संघीय संसद अर्थात् प्रतिनिधि सभाको बैठक मंगलबार बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा सांसदहरूले उठाएको प्रश्नमा मन्त्रीहरूले जवाफ दिने कार्यसूची रहेको छ। आज वन तथा वातावरण मन्त्री नवलकिशोर शाह, सुडी, संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सम्बन्धित मन्त्रालयको विषयमा उठेका प्रश्नहरूको जवाफ दिनेछन्। यस्तै आजै उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण श्रेष्ठले विस्मेटेक बडापत्र सम्बन्धी प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची रहेको छ भनेर सेतो पार्टीले उल्लेख गरेको छ। छोराछोरीलाई खुवाउन बनाउँथिन् परिकार, छोराछोरीलाई खुवाउन बनाउँथिन् परिकार, 1.5 लाख लगानीमा बन्यो उद्योग भन्ने यो सबिना कार्कीको यो लेख छ। इन्द्रेणी घरेलु उद्योगका सञ्चालक वसुन्धरा श्रेष्ठ, तस्बिर नानीबाबु गुरुङ भनेर सेतो पार्टीले छापेको छ। कहिलेकाहीँ सानै आइडिया र परीक्षण पनि व्यवसाय भइदिन्छ। यसकै एक दृष्टान्त हुन् काठमाडौँकी 47 वर्षीय वसुन्धरा श्रेष्ठ। हाल उनी छोराछोरी सानो हुँदा तिनलाई खुवाउन बनाएको परिकारको व्यवसायी भएकी छिन्। उनी इन्द्रेणी घरेलु उद्योग खोलेर घरेलु स्वादिष्ट पिनट बटर, चिया मसला र विभिन्न थरीका अचार बनाउँदै बजार पुर्याउँछिन्। उनको परिकारको ब्रान्डको नाम हो टेस्टिमी। हामी घरकै तरिकाले आफैले खाने गरी परिकार बनाउँछौँ, घरेलु स्वाद हुन्छ, वसुन्धराले भन्छिन्। टेस्टमी ब्रान्ड अन्तर्गत हाल पिनट बटर, चिया मसला, कागती अचार र टिमुरको छोप पाइन्छ। अर्डर अनुसार चिकन कुखुराको मासुसहितको अचार, मटन खसीको मासुसहितको अचार र अन्य अचारहरू पनि बन्छन्। वसुन्धराका अनुसार उनले यो उद्योग 1.5 लाख रुपियाँ प्रारम्भिक लगानीमा सुरु गरेकी हुन्। टेस्ट मीको मुख्य परिकार भनेको पिनट बटर हो। यो बदाम र सक्खरबाट बन्छ। मैले छोराछोरीलाई खुवाउन 15 वर्ष अघि नै पिनट बटर बनाउन थालेँ, त्यही सिप व्यवसायका रूपमा अघि बढाएँ, उनले भन्छन्। रोटी पाउरोटीमा हालेर र यसै पनि खान मिल्ने भएकोले पिनट बटर सबै उमेरका व्यक्तिका लागि उपयुक्त हुने उनी बताउँछिन् भनेर उनले बनाएका सामग्रीहरू पनि फोटोसहित यो समाचार अगाडि बढेको छ। पढ्न चाहने घरकै मान्छेले पनि बनाउन सक्ने गरी उहाँले व्यवसाय सुरु गर्नुभएको छ। व्यवसायीहरूले सेयर ब्याङ्कबाट सेयर बेच्नै पर्ने भए ब्याङ्किङ र सेयर बजारमा कस्तो असर पर्छ भनेर विजयराज खनालको एउटा लेख छ सेतोपाटीमा। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा 1% भन्दा बढी सेयर भएका व्यक्तिहरूले आफू आबद्ध मात्र होइन, अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि व्यक्ति बाहेक व्यावसायिक ऋण लिन नपाउने व्यवस्था लागू गर्न प्रस्ताव गरिएको छ। संसदमा पेश गरिएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनमा यस्तो प्रस्ताव गरिएको हो। बाफियाको दफा 52मा ब्याङ्क तथा वित्तीय संस्थाले आफू सम्बद्ध व्यक्ति वा कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भन्ने प्रस्ताव गरिएको छ भनेर यो सुरु भएको छ। यो पढ्न सक्नुहुन्छ, धेरै लामो छ। यो बाफिया सम्बन्धी व्यवसायीहरूले ब्याङ्कबाट सेयर बेच्नै पर्ने भए ब्याङ्किङ र सेयर बजारमा कस्तो असर पर्छ भन्ने विषयमा उहाँले लेख्नु भएको छ। अर्को खबरतिर लागौँ। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई 15 दिन न्यायिक हिरासतमा पठाउन आदेश भन्ने खबर छ। भ्रष्टाचारको आरोपमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई न्यायिक हिरासतमा पठाउन आदेश दिएको छ। सोमबार दिल्लीको राउज एभिन्यू अदालतले मुख्यमन्त्री केजरीवाललाई 15 दिनसम्म न्यायिक हिरासतमा पठाउन आदेश दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मदिरा नीतिमा घोटाला गरेको आरोपमा त्यहाँको इन्फोर्समेन्ट डाइरेक्ट इडीले चैत 8 गते केजरीवाललाई घरबाट पक्राउ गरेको थियो। त्यसपछि उनीमाथि इडीले आफ्नै हिरासतमा राखेर सोधपुछ गरेको थियो। इडीले केजरीवालले अनुसन्धानमा सहयोग नगरेको आरोप लगाएको थियो। अदालतमा आज इडीका वकिल एसबी राजुले अनुसन्धानमा केजरीवालले सहयोग नगरेको तथा फोनको पासवर्डदेखि विभिन्न प्रश्नहरूको उत्तर नदिएको बताएका थिए। त्यसपछि अदालतले केजरीवाललाई न्यायिक हिरासतमा पठाउन आदेश दिएको हो। अब उनलाई तिहार जेल लगिने पनि भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अदालतमा उपस्थित भएका केजरीवालले मोदी सरकारले ठिक नगरेको बताएका छन्। केजरीवाललाई अदालतमा ल्याउँदा त्यहाँको सुरक्षा व्यवस्था कडा बनाइएको छ भनेर इन्डियामा कानुन चाहिँ कडा छ जे भए पनि। रेशम चौधरी भन्छन् आफूले रोपेको बिरुवा अरूले काटेको टुलु टुलु हेर्न सक्दिनँ भनेर आफूले बुढाले रोपेको बिरुवा बुढीले च्याप्पै काटिन्। हेर यो नौटङ्की थत्तै समाचार पढ्दा पनि कनपार तात्ने छ। अब लागौँ एउटा यो आर्थिक अभियानको अनलाइन खबर। बागमतीका मुख्यमन्त्री जमर कटेलले पाए विश्वासको मत भन्ने खबर छापेको रहेछ। त्यस्तै सर्वोत्तम सिमेन्टको एकै दिन 5 लाख किता बढी सेयर किनबेच भन्ने खबर पनि आर्थिक अभियानमा छ। कारोबार दैनिकतिर लाग्छु। वैदेशिक रोजगार विभागका निरौला विरुद्ध मुद्दा दायर भन्ने खबर कारोबार दैनिकले लेखेको छ। त्यस्तै अमेरिकी चेम्बरको प्रतिनिधिमण्डल लगानी सम्मेलनमा सहभागी हुने भन्ने पनि कुरा रहेछ, यो पनि कारोबार दैनिकमा छ। कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिक के भन्छ भन्दा त्रिवीको 1000 रोपनी जग्गा अतिक्रमण भयो भन्ने समाचार पहिलो पेजमा छ। त्यसपछि रेशम र अजिताको लडाईँ, उन्मुक्ति पार्टीको मिचाई भनेर यो नौटङ्की कान्तिपुरले पनि पहिलो पृष्ठमै छ। कसुर ठहर भएको 38 वर्षपछि अर्कै व्यक्ति पक्राउ भन्ने खबर रहेछ। क्षतिपूर्तिबारे मौन बस्दै सर्वोच्च अदालतले गर्यो निर्दोषको रिहाई भनेर यो 38 वर्षपछि बल्ल निर्दोष चाहिँ रिहाई भएर चाहिँ यस्तो छ नेपालको न्यायालय। अक्षर नचिनेकी शिक्षित आमा भनेर डाक्टर ओम मूर्ति अनिलकी आमाको विषयमा पुरै पेजमा छापिएको छ। भित्री पृष्ठमा भने कृपया वैकल्पिक राजनीतिमाथि हुल हुज्जत नगर भनेर कान्तिपुरले ड्याममै अहिलेका नयाँ पार्टीलाई दिएछ। यो सम्पादकीय हो। सुन शासन र भ्रष्टाचार भन्ने विषयमा गौरीबहादुर कार्कीको लेख छ। साइबर सुरक्षाको भविष्य र राज्यको बुझाइ भन्ने विषयमा विजय लिम्बू सेनी हाङको लेख रहेछ। मैले जानकारी दिने काम हो। के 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 लागि बनेको बोक्सीको घर भन्ने विषयमा रङ्गमञ्चको युवा ग्यालरी छ भने इलाममा पर्यटनका लागि साहित्यिक महोत्सव भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। त्यस्तै अर्थवाणिज्यतिर लागौँ। लगानी सम्मेलनको तयारीमा जुटे नेपाली नियोगहरू भनेर यो फोटोसहित समाचार अर्थ वाणिज्य पेजमा छ भने 15 महिनामा लगातार खर्बभन्दा बढी रेमिटान्स भित्रियो भनेर यो खबर पनि अर्थ वाणिज्यमा छ। पैसो आएको आइछ। एक वर्षपछि नागढुङ्गा सुरुङबाट 3 मिनटमै सिस्ने खोला भन्ने समाचार पनि रहेछ। त्यो ब्रेक थ्रु गरे जस्तो छ। अब जमरकटेलको कुरा त हामीले पढिसक्यौँ। हेर्नुहोस्, खेलकुदतिर लागौँ। नेपाललाई अन्तिम ओभरको रोमाञ्च भनेर हिजो त्यो आयरल्यान्ड एसँग अन्तिम ओभरमा नेपालले जितेको भन्ने खबर छ भने एरिकालाई अमेरिकामा 2 पदक भन्ने कुराहरू पनि यो खेलकुद समाचारमा कान्तिपुरले उल्लेख गरेको छ। यो सँगै लाग्छु बीच पार्टीतर्फ। अब एउटा नौटङ्की छ एउटा ब्याङ्कको, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सञ्चालकको निर्वाचन कार्यक्रम स्थगित भनेर यो बीच पार्टीमा यो खबर छ। अलिकति पढ्छु। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको साधारण सभामा पेश हुन लागेको सञ्चालकहरूको निर्वाचन गर्ने प्रस्ताव स्थगित भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार चैत 20 गते हुने ब्याङ्कको साधारण सभामा सञ्चालकहरूको निर्वाचन गर्ने प्रस्ताव पेश नहुने ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार चैत 20 गते सञ्चालक हुन लागेको 37औं वार्षिक साधारण सभाको सामान्य प्रस्तावको बुँदा नम्बर 5 अन्तर्गतको संस्थापक शेयरधनीको तर्फबाट 4 जना र सर्वसाधारण शेयरधनीको तर्फबाट 2 जना सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव रहेकोमा सर्वोच्च अदालतबाट मतदानको कार्य स्थगित गरी यथास्थितिमा राख्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएको कारण उक्त निर्वाचन प्रक्रिया हाललाई स्थगित गरिएको हो। ब्याङ्कका शेयरधनी प्राध्यापक डाक्टर ताराप्रसाद सापकोटाले चैत 16 गते निर्वाचन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनले Nepal investment mega bank limited, Nepal investment mega bank सञ्चालक समिति, Nepal investment mega bank limited सञ्चालक समितिको निर्वाचन गराउन नियुक्त निर्वाचन अधिकृत शिवकुमार श्रेष्ठ, प्रतिबहादुर पाण्डे, प्रजन्य राज भण्डारी, मुक्तिराज पाण्डे, मदन कुमार आचार्य, वरुण श्रेष्ठ, पार्वत कुमार कार्की, रवि महर्जनलाई विपक्षी बनाएका छन्। उक्त रिटमा सुनवाई गर्दै चैत 18 गते सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको इजलासले कारण देखाउ र अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको छ। यो सँगै सर्वोच्च अदालतको आदेश नआउँदासम्म ब्याङ्कको सञ्चालकहरूको निर्वाचन कार्यक्रम स्थगित भएको हो। ब्याङ्कको साधारण सभा भने रोकिएको छैन। ब्याङ्कको साधारण सभा चैत 20 गते मंगलबार बिहान 10 बजे नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। किन सेयर प्राइस तल घट्यो भनेको यस्तो नौटङ्की रहेछ चोरा खन्ती। अझ एउटा समाचार छ यो नेपाल मेगा ब्याङ्कको विषयमा, सेयर प्राइस किन घट्यो भन्ने कुरो बल्ल बुझ्न थालियो। हेर्नुहोस्, अब हामीलाई बल्ल थाहा हुन्छ। आइपिओ स्वीकृतिको बाटो खुल्यो, पाइपलाइनमा 34 कम्पनी सूचीसहित भन्ने खबर छ यो बीच पार्टीमा, मैले जानकारी मात्रै गराएँ। ऋण नउठ्नु नै सहकारी समस्याको मूल कारण हो भनेर अध्यक्ष ओम देवी मल्लको अन्तर्वार्ता रहेछ। सरकारले प्रोत्साहन गर्ने हो भने सहकारीमा मर्जर सम्भव छ भनेर ओम देवी मल्ल अध्यक्ष राष्ट्रिय सहकारी महासंघ भनेर खालि तल भत्ता खाने महासंघ रहेछ। ल, सहकारी सकिसके के गर्ने। अर्थ मन्त्रालयले आगामी बजेटका लागि मागेको सुझाव कसरी पठाउने भन्ने कुराहरू पनि प्राथमिकता साथ बीच पार्टीले छापेको छ। अत्यावश्यक भेटघाटका लागि, भेटघाट बाहेक अरूका लागि नआइदिन आग्रह पनि गरिएको छ यो अर्थ मन्त्रालयबाट। लाग्छु क्लिकमाण्डुतर्फ। क्लिकमाण्डुमा वायु सेवा निगमका अध्यक्षले बुझाए 27 बुँदे स्पष्टीकरण कारवाहीबाट बस्लान् त भनेर यो वायु सेवा निगमको कुरो छ, यो क्लिकमाण्डुमा हो।
अमेरिकी कम्पनी कोटिभिटीले 10 अर्ब 36 करोड रुपियाँ कर छली गरेको हो, यस्तो छ तथ्य भनेर सरोज ओझाको लेख छ। कोटिभिटीको कुरो राजस्व अनुसन्धान विभाग हरिभवन ललितपुरका प्रमुखको फोटोसहित यो खबर छापिएको छ। हाम्रो संसदले ब्याङ्कर र व्यवसायी छुट्याउला भनेर भुवन दाहाल सरको लेख छ। पुरैमा 441वटा सेयर भइसकेको रहेछ अहिलेसम्म। विनोद चौधरी र स्वर्णिम वाग्लेको फोटो सँगै भुवन दाहाल सरको फोटो पनि छ। धेरै लामो छ, मैले पढेर अहिले एकैछिनमा सकिन्न, हेर्नुहोस्, पढ्न चाहनेले पढ्न सक्नुहुन्छ। कि नेपालको संसदले छुट्याउन सक्ला त व्यवसायी र ब्याङ्कर भन्ने विषयको खबर हो। क्लिकमान्डुमा छ, पर्यटन आगमन 28%ले बढ्यो, एकै महिनामा भित्रियो 1.25 लाख। ल हेर्नुहोस्, यस्तो छ, जनताहरू भागा भागै छन्। शेयर बजारबाट पर्यटकीय सिजन सुरु भएसँगै नेपालमा पर्यटक आगमन 28%ले बढेको छ। सन् 2024को मार्चमा नेपालमा 1.25 लाख पर्यटक भित्रिएका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार नेपालमा मार्च महिनामा 1,28,167 जना पर्यटक नेपाल आएका छन्। यो संख्या गत वर्ष सन् 2023को सोही अवधिको तुलनामा 28.90%ले बढी हो, अर्थात् 28,739 जनाले बढेको हो। गत वर्ष यो अवधिमा 79,426 पर्यटक नेपाल आएका थिए भनेर यसरी पर्यटक आएका आइछन्। जनताहरू होटल रेस्टुरेन्टतिर भर्या भरै छन्, तैपनि नेपाल लगानीकर्ताहरूले सेयर बजारबाट भागाभाग गरेको अवस्था छ। लागौँ बिमा पोस्टतर्फ। घट्यो जीवन बिमा कम्पनीहरूको लघु व्यवसाय, कारण सहकारी लघुवित्तको बिजोग भनेर यो खबर बिमा पोस्टमा छ। भोलि साधारण सभा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई निर्वाचन नगर्न सर्वोच्च अदालतको आदेश भन्ने खबर पनि बिमा पोस्टले छापेको छ। ल हेर्नुहोस्, नौटङ्की छता छुल्ल भएको छ त्यहाँभित्रको। सेयरधनीको हात रित्तो पार्दै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको साधारण सभा आज बस्दै भनेर आज चैत 20 गते बस्दैछ साधारण सभा। सेयरधनीको हात रित्तो छ, उता लडाइँ छ सञ्चालक सञ्चालकहरूको बिचमा, यिनका नौटङ्की, जनताको पैसो खरानी। यी थिए बिमा पोस्टका खबरहरू। इन्सुरेन्स खबरको एउटा खबर छ, कृषि बिमा बक्यौताको थोरै रकम दिएर बिमकलाई फकाउने दाउमा सरकार छ, पुरै पाउनुपर्ने अडानमा कम्पनी छन् भनेर यो कृषि बिमा विषयमा सरकारले अलिकति चटनी दिएर फकाउन खोजेको कुरा यसमा उल्लेख गरिएको छ। प्रहरी सुरक्षा नलिने पूर्व मन्त्री सुदन किराँतीको घोषणा भन्ने खबर अर्थ संसारमा छ। स्टन्ट गर्नमा माहिर छन् यी नेता पनि। इन्भेस्टमेन्ट मेगा ब्याङ्क सञ्चालक समितिमा विवाद, कर्मचारीको गैर जिम्मेवार पूर्ण अभिव्यक्ति भन्ने कुरा रोकियो निर्वाचन भन्ने शीर्षक दिएर यो अर्थ संसारले पनि लेखेको छ। आज एकदमै तीन चारवटा खबरमा भाइरल छ यो खबर। आइपिओ पर्ने बित्तिकै बेच्ने बढे, दोस्रो बजारलाई प्रेसर, प्राथमिक सेयर दीर्घकालीन हुन छाड्दै भनेर यो मेरो लगानीले लेखेको छ, सुभाष निरौलाले लेख्नुभएको छ। यो पछिल्लो समय यो सर्वोत्तम सिमेन्टकै कुरालाई लिएर उल्लेख गरिएको कुरो हो। तोसखाना प्रकरणमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई राहत मिल्यो भनेर यो खबर पनि मेरो लगानीले लेखेको छ। जनार्दन शर्माको अगुल्टोबाट तर्सिरहेका अर्थमन्त्री पुन बजेट निर्माणमा कच्चा खेलाडी साबित हुँदै बजेटको गोपनीयतामाथि अहिलेदेखि नै आशंका सिर्जना भनेर यो खबर पनि मेरो लगानीले लेखेको छ। अब बाँकी पढ्न सक्नुहुन्छ। जानकारी दिने काम भयो, समय अभावले गर्दा एकभन्दा बढी सहकारीमा सदस्य बन्न नपाउने नीति बनाउँछौँ भनेर यो सहकारी मन्त्री अधिकारीले भन्नुभएको छ। यो खबर पनि मेरो लगानीले लेखेको छ। बिजमाण्डुमा एउटा खबर छ, पानी अभाव हुँदा बन्दीपुरमा बास बस्दैनन् पर्यटक, खानेपानी योजनाका लागि केन्द्रसँग बजेट माग भएको रहेछ। त्यहाँका मेयर उपमेयर केलाई बसेका छन्, छोरा खन्तीहरूलाई लर झुटाउनु पर्ने। त्यस्तो राम्रो पर्यटकीय गन्तव्यमा पानी अभाव भएर जनता बस्न छोडेपछि के हुन्छ त्यहाँका होमस्टेहरू, होटेलहरू। क्यापिटल नेपालतिर लाग्छु। प्रकाश शरण महतले अघि बढाएका राम्रा काम रोक्दिन भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो अग्ला व्यक्ति छन्, को हुन् भन्दा विश्व ब्याङ्कका माल्दिभ्स, नेपाल र श्रीलङ्का हेर्ने त्रिदेशीय निर्देशक फेरिस ददात जर्बोससँग शुक्रबार मन्त्रालयमा भएको भेटमा उनले यस्तो कुरा बताएका हुन् भनेर क्यापिटल नेपालमा उल्लेख गरिएको रहेछ। एनसेलको सेयर खरिद बिक्रीलाई स्वीकृति नदिने प्राधिकरणको निर्णय तर कार्यान्वयन असम्भव भन्ने कुरा पदम भुजेलले यो क्यापिटल नेपालमा लेख्नु भएको छ। आर्थिक मन्दीको असर मलेसियामा धेरै सञ्जाल भएको के के सुपरमार्ट नेपालमा बन्द हुँदै, ल हेर्नुहोस्, आर्थिक मन्दीको असर मलेसियामा धेरै सञ्जाल भएको के के सुपरमार्ट नेपालमा बन्द हुँदै भन्दा पैसा दिँदैन यो डाँगालाई, सामान दिन पनि बेकार छ। के के सुपरमार्ट नेपालमा बन्द हुन लागेको अवस्था छ। हेर्नुहोस् कतिजनाको पैसा सिद्धिने हो यो मन्दीको प्रभाव भनेर यसमा यो ठ्याक्कै ग्राउन्ड जिरो लेखेको छ। क्यापिटल नेपालमा अर्को खबर छ, सम्पादकीय पुँजी बजार विस्तारमा लिनुपर्ने बाटो भन्ने विषयमा यो चाहिँ पढ्न योग्य लेख छ, हेर्नुहोला। मैले अघि एक दुई प्याराग्राफ पढेको थिएँ, समय अभावले गर्दा मैले पढ्न सकिनँ। राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लाग्छु। 29 र 30 तारिकको इन्डिकेटर आएको रहेछ, डेटाहरू आएको रहेछ। 6202 billion record break total deposit थियो 29 तारिकमा, 1 बिलियनले घटेर 6201मा आइपुग्यो 30 तारिकमा यो टोटल डिपोजिट। नेपालमा टोटल डिपोजिटको रेकर्ड ब्रेक हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5489बाट थोरै 2 बिलियनले घटेर 5487मा आइपुगेछ। अदर बिएफआई टोटल डिपोजिट 713 713 बराबरै छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5085बाट 1 बिलियनले घटेर 30 तारिकमा 5084मा पुग्यो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4498बाट 4498 नै छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 586 586 बराबरै छ। सिडी रेसियो 79.60बाट थोरै बढेर 79.61मा आइपुगेछ भने अन्तर्ब्याङ्क ब्याजदर 2.63बाट सोही अङ्कमै रहेर 2.63मै रह्यो। पैसो थपिएको थपै छ, लगानी कतै भएको छैन। ब्याङ्कलाई कति टाउको दुखाइ हो, यो पैसा पनि कहाँ लगेर राख्नु भन्ने टाउको दुखाइ भए जस्तो देखिन्छ। आजको प्रेरक प्रसङ्ग छ दुर्गन्धित कपडा। जापानको ओसाका सहर नजिकैको गाउँमा एक बौद्ध भिक्षु बस्थे। उनको ख्याति पुरै देशभर फैलिएको थियो। टाढा टाढाबाट मानिस उनीसित भेटघाट गर्न र आफ्ना समस्याको समाधान गर्न खोज्दै आउने गर्थे। एक दिनको कुरा हो, भिक्षु आफ्ना एक अनुयायीका साथ प्रातःकालीन भ्रमण गर्दै थिए। अचानक गाउँका एक व्यक्ति नजिक आएर भिक्षुलाई चर्को गालीगलोच गर्न थाले। उनले जाने जति अपशब्द प्रयोग गर्दै भिक्षुलाई गाली गरिरहे। तर भिक्षु भने उनको कुरा सुन्दै नसुने जस्तो गरी मुस्कुराउँदै बिहानी भ्रमणको मजा लिँदै हिँडिरहे। भिक्षुको यस्तो चाला देख्दा ती गाउँले झनै आक्रोशित बने र भिक्षुले पुर्खालाई समेत जोडेर गालीगलोच गर्न भिक्षुका पुर्खालाई समेत जोडेर गालीगलोच गर्न तिनले थाले। तैपनि भिक्षु शान्त स्वभावले मुस्कुराउँदै अघि बढिरहे। भिक्षुमाथि आफ्नो गालीको कुनै प्रभाव नपरेको देखेर ती गाउँले निराश भए र आफै भिक्षुको बाटोबाट हटे। भिक्षुको यस्तो चाला देखेर उनका अनुयायीले अचम्म मान्दै सोधे, गुरुदेव, यति दुष्ट मानिसले तपाईँलाई यति नराम्रो भन्दा पनि किन जवाफ दिनु भएन? हजुर झन् उल्टै मुस्कुराइरहनु भयो। के हजुरलाई उसको भनाइले कुनै कष्ट भएन? भिक्षु केही बोलेनन्। उनले अनुयायीलाई आफ्नो पछाडि आउन इसारा गरे। केही बेर हिँडेपछि उनीहरू भिक्षुको कुटीमा पुगे। अनुयायीलाई बाहिरै छाडेर भिक्षु कुटीभित्र पसे। केही बेरपछि भिक्षु एउटा मैलो र थोत्रो लुगा लिएर बाहिर निस्किएर सो कपडा तिनी अनुयायीलाई दिँदै भने, ल आफ्नो लुगा फुकालेर यो लुगा लगाऊ। लुगाबाट अनौठो दुर्गन्ध आइरहेको थियो। त्यसैले अनुयायीले भिक्षुको हातबाट कपडा लिन साथ टाढा फ्याँकिदिए। भिक्षुले भने, के भयो? तिमीले यो मैलो लुगा लगाउन सक्दैनौ होइन त? हो, ठिक त्यसै गरी म पनि ती गाउँलेले दिएका अपशब्द कसरी धारण गर्न सक्छु? यति याद राख, कसैले तिमीलाई नराम्रो भन्दैमा तिमी क्रोधित हुन्छौ भने तिमी सफा लुगा फुकालेर पुराना थुत्रा मैला र दुर्गन्धित लुगा लगाइरहेका हुनेछौ भनेर ती भिक्षुले आफ्नो अनुयायीलाई भनेको कुरा यो प्रेरक प्रसङ्गमा समेटिएको थियो। अब लाग्छु, केही आएको छ म्यासेजमा। एक दिन यो जुम गर्न मिल्छ कि मिलेन, झन् सानो भयो त। एक दिन बिहान लिन गएको घाम, एक दिन बिहान लिन गएको घाम, मेला गएको बतास, आँगन टेक्ने बाटो सबलाई छक्काएर एक घुड्की पानीसँग बिदा मागेर सुइत्त भाग्नु छ एक दिन। एक दिन बिहान लिन गएको घाम, मेला गएको बतास, आँगन टेक्ने बाटो सबैलाई छक्काएर एक घुड्की पानीसँग बिदा मागेर सुइत्त भाग्नु छ। एक दिन मध्यरातमा कुकुरहरू रुनेछन्, तर्साउनेहरू आउनेछन्, आपस कुनाका अनेक धुनहरू बज्नेछन्, तिनी धुनहरूसँगै रमाउँदै सुइत्त भाग्नु छ एक दिन। एक दिन फेर्दै गरेको सास छाडेर, बाँच्दै गरेको आश छाडेर, आफन्तहरूलाई लास छाडेर, घाँस बाँस कपास सबथोक छाडेर सुइत्त भाग्नु छ एक दिन, सुइत्त भाग्नु छ एक दिन। एक दिन त जानै छ, हेर्नुहोस्, किन चिन्ता बाबा भनेर भन्ने कुरो हो। अब लागौँ सधैँ जस्तै, यो चाहिँ मलाई साथीले पठाउनु भएको थियो यो कुरो। अर्को पनि एउटा रहेछ दुर्गा प्रसाईको कुरो। म दुर्गा हुँ हजुर, म दुर्गा हुँ हजुर, मेरो देश मेरो गजुर, माता दुर्गाको म भक्त, छैन लोभ पद र आसक्त। मर्नु एक दिन सबैलाई छ, मिट्नु मलाई नि छ, डर कसैको राख्नु छ, आखिर अस्तु गङ्गामै बहनु छ। म डट्छु, म लड्छु, म हिँड्छु, यी तस्कर भ्रष्ट र घुसियाहरूलाई म लखट्छु, म थुनिन्छु, म इन्कलाब बोल्छु, म होमिन्छु, यी गुन्डा लुटेरा र ब्वासालाई सेक्छु। म एक मानव होइन, अब म एक विद्रोह हो, आन्दोलन हो, म हर घरको आवाज हो, म हर नेपालीको चेतना हो, मेरो विचार हो भनेर दुर्गा प्रसाईले पनि यो आफ्नो अभियानलाई व्यक्त गरेको कुरा साथीले पठाउनु भएको छ। मेरो त पढ्ने काम हो, पढे, अन्यथा नमान्नुहोला। लागौँ अब सधैँ जस्तै अर्जुन पराजुलीको आजको तातो तातो कुरोतर्फ। हिजोको पढौँ त्योभन्दा पहिला। जब चुनाव आउँछ गाउँमा, जब चुनाव आउँछ गाउँमा खसी मासु पैसा आउँछ, जब चुनाव जान्छ एउटा नमस्ते पनि आउँदैन भनेर हिजो अर्जुन पराजुलीले भन्नुभएको कविता थियो भने आज तिनीहरूको देशमा नेताले कुनै समस्या आयो भने समस्यालाई बिगारेर समाधान बनाउँछ। तिनीहरूको देशमा नेताले कुनै समस्या आयो भने समस्यालाई बिगारेर समाधान बनाउँछ। मेरो देशमा नेताले कुनै समाधान पायो भने समाधानलाई बिगारेर समस्या बनाउँछ, समाधानलाई बिगारेर समस्या बनाउँछ भनेर अर्जुन पराजुलीले यो कवितामा उल्लेख गर्नुभएको थियो। 8:03 गयो, 8 बजे सक्छु भनेको थिएँ, 3 मिनट ढिलो भयो। अरुणजी, विप्लवजी केही छ भने पढौँ, त्योभन्दा बाँकी छ भने मैले अलिकति च्याटलाई लिने कोसिस गर्छु। धन्यवाद सबै। अरुणजी, विप्लवजीको आवाज सुनिएन। जो दिव्य ज्ञान भनेर म नेपाली बोल्दिनँ, नेपाली भाषाको के काम, बिहारमा थाइल्यान्डमा नेपाली भाषा के काम, यस्ता मनुष्यले नेपाल सरकारकोले दिएको भत्ता चिरिप्प पारेर।